हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र आज चाहिँ म दोकानको सौदा गर्नु जान आँटेको है। अहिले चाहिँ यहाँ Welcome back to my YouTube channel। और देखिए आज भी के हाम्रो कालेबुङ चैनल में क्या क्या होने वाला है। तो इधर उधर जाने का इरादा तो नहीं है। देखिए आज घर का ही होगा आज भी वीडियो। तो देखिए, एंजॉय कीजिए और लाइक कमेंट भी कीजिए। अगर मेरे वीडियो में कोई नए है तो प्लिज सब्सक्राइब भी कर देना। कुकुरहरूको भिड यहाँ छ। यहाँ धारामा जाने, धारा पानी लिनु जानेहरू। हजुर भेना, के भन्नु? ए आइहाल्छ तपाईँ? हुन्छ। एउटामा कतिवटा हुन्छ? आठवटा हालिदेऊ न। दोकानको लागि सौदा लाने होलसेल दोकान चाहिँ यो हो। त्यसपछि यो होइन अरे कि, यसको बदली शिखर हालिदेऊ न। त्यसमा कति हुन्छ जोडिदेऊ न। अरू चाहिँ के के लाने भन्दाखेरि ए उयो देऊ ल मलाई, वाइट लिफा छ? वाइट लिफा देऊ। त्यसपछि उयो देऊ न, पेन छ? पेन, डट पेन। मेरो उयो पिङ्क टेडी मेरोको त हिजो जोडेको छैन है।
पिङ्क टेडी बेयरको भन्नुभएको?
एउटा मात्रै दिएछ नि तिमीले मलाई। ए उसको पपकर्नको।
पपकर्नको?
पपकर्न चाहिँ
एउटैकै जोडेको।
एउटाको मात्रै जोडेको छ। अनि आएको छ, हिजो त थिएन कि, उयो चाहिँ हाल्दिनँ होला भनेको थियो नि त तिमीले।
हिजो टिक गरेको चाहिँ सबै सामान गएको हो। मैले त्यो लेखिनँ भने।
ए। अब चाहिँ खरबुजा कटिङ। यसलाई चाहिँ यसरी क्या, यो फर्सीको गुदी निकालेको टाइपको त्यसरी काटिदिनुपर्छ हो। त्यहाँदेखि यसलाई पिस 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 गरिदिनुपर्छ हो। त्यसरी खानु चाहिँ मजा आउँछ क्या। दाना एकपट्टि, खरबुजा एकपट्टि, काट्दा चाहिँ फर्सीको गुदी निकालेको छ क्या। यसरी च्याट्टै काट्यो हो, ट्याक्कै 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 हो। फेरि एउटा काटिदिउँ। फेरि फर्सीको गुदी निकालेको जस्तै। ट्याक्कै ट्याक्कै हो। अब यसलाई चाहिँ यसमा हालिकन खाइदिनुपर्छ। यो चाहिँ बाबालाई, मलाई चाहिँ यहाँ चाहिँ यसरी टक्क खाइदियो। यो चाहिँ दिनमा पानी खानु पाएन या सकेन भने नि यो खानु क्या, बडीमा पानी पुरा दिन्छ यसले। यसमा चाहिँ सबभन्दा बेसी पानी यसमा हुन्छ। यो चाहिँ हामीले मेडिसिनको लागि पनि खान सक्छ नि त। र आज चाहिँ म तपाईँहरूलाई मेरो जुन बिमार छ है, त्यो बिमारबारे पनि तपाईँहरूलाई जनाउने र कस्तो के हुँदो रहेछ है, र कसरी चाहिँ हामी सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई बताउने छु होइन। र म कसरी सुत्छु, के गर्छु भन्ने कुरा बताउने छु। र विशेष जुन मेरो बिमार छ, त्यो बिमारको सिम्टम चाहिँ अब धेरै हुँदो रहेछ होइन। मलाई चाहिँ त्यति बेला अब डिप्रेसन पनि भएको थियो होइन। त्यो बिमारले गर्दा सास रोकिएर चाहिँ मेरो सासको, के अरे, जिउको अक्सिजन लेभल चाहिँ पुरा घटेको होइन। यो कोरोना अगाडिको हो, कोरोना टाइममा हो चाहिँ अब कोरोना भन्थ्यो होला, तर कोरोना अगाडिको कुरा हो होइन। त्यसले गर्दाखेरि के कसो हुन्छ म त्यो भिडियोमा बताउने छु होइन। र तपाईँहरू पनि बिमारदेखि चाहिँ अलिक पहिल्यै नै तपाईँहरू जोगिएर होइन, के त्यस्तो हुँदैछ भने कुनै पनि बिमार होस्, टेस्टहरू चाहिँ पहिल्यै गरेको चाहिँ राम्रो भन्ने चाहिँ मलाई लाग्छ र त्यही कुरा चाहिँ म तपाईँहरूलाई बताउँदैछु। मेरो चाहिँ यही मसिन हो लाउनु पर्ने चाहिँ है, मास्क यो मसिन। अनि यो चाहिँ इलेक्ट्रिकमा चल्छ है। यहाँ छ प्लग, यसको चाहिँ प्लग चाहिँ यहाँ छ, यसबाट चल्छ है। विशेष गरी चाहिँ मलाई 2019मा चाहिँ अब यो साह्रो भएको थियो। मेरो सास रोकिने बिमार चाहिँ पहिल्यैदेखि थियो होइन। अनि मैले डक्टर देखाएर टेस्टहरू गर्दा चाहिँ अक्सिजन लेभल चाहिँ एकदमै कम्ती, डक्टर पनि डरायो। त्यहाँदेखि चाहिँ मलाई यो मसिन लाउनु भनेर चाहिँ डक्टरले नै प्रिस्क्राइब गर्यो होइन। त्यहाँदेखि चाहिँ म लाउँदैछु। अनि अहिले बुझ्दाखेरि चाहिँ मैले यो अब लाइफ टाइम लाउनुपर्छ अरे है। अलिक दिन लगाएन है, अलिक महिना लगाएन भने फेरि सास रोकिन थालिहाल्छ, अक्सिजन लेभल घटिहाल्छ। त्यसले गर्दा चाहिँ अब यो कन्टिन्यू लाउँदैछु। र अब यस्तो बिमार त अब दुश्मनलाई पनि नहोस् है भनिन्छ, तर अब हुनु छ भने भइहाल्छ। तर त्यति हो, तपाईँहरूले अब यसको सिम्टमहरू चाहिँ तपाईँहरूले याद गर्नुहोस् होइन। सास रोकिँदैछ भने चाहिँ तपाईँले तुरन्तै डक्टरकोमा गइहाल्नुहोस्, देखाइहाल्नुहोस् है। सुरुमा गरेको चाहिँ राम्रो। म त लक्किली बाँचेँ होइन, किनभने डक्टरले नै भन्नुभयो कसरी चाहिँ बाँचेको तिमी भन्नुभयो क्या। त्यसले गर्दाखेरि चाहिँ अब बिमारहरू चाहिँ सुरुमै अलिकति याद गरेको चाहिँ राम्रो क्या। साथी मेरो चाहिँ यस्तो छ है, म चाहिँ यो अक्सिजन लाएर सुत्नुपर्छ। अक्सिजन लाएन भने चाहिँ मेरो जिउको अक्सिजन कम्ती भइहाल्छ, घटिहाल्छ होइन। त्यसले गर्दा चाहिँ अब अक्सिजन चाहिँ लाउनै पर्छ मैले। अब यो मैले लाउनु थालेको पनि झन्डै 5 वर्ष भयो है, 2019देखि लगाएको। अनि जिउको अक्सिजन कम्ती भयो भने चाहिँ अब एनी टाइम अब सुतेको सुतेकै हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो अक्सिजन चाहिँ लाएर सुत्छु। अनि यो चाहिँ मलाई अब लाइफ टाइमै लाउनु भनेको छ।